यो गाडीको त्यस्तो प्रमोसन चाहिँ थिएन, तर अहिले पनि त त्यति छैन होइन।
छँदै छैन नि।
मेन चाहिँ ग्राउन्ड क्लियरेन्स।
ग्राउन्ड क्लियरेन्स भनेर 201 मिलिमिटर।
घरबाट 100% चार्ज गरेर हिँड्यो भने पोखरा पुग्दाखेरिसम्म 20सम्म चाहिँ पुग्छ क्या।
3 महिनामा तपाईँ पोखरा र मुस्ताङ पनि जान भ्याइसक्नुभयो। सिट कभरहरू सबै तपाईँहरूले नै राख्नुभयो?
होइन, यो सबै कम्पनी उसनै।
ए कम्पनीमै हो?
फास्ट चार्ज छुट्टै छ, छुट्टै पोर्टै छुट्टै छ। भ्यानहरूको र यसको चार्जर एउटै हो क्या, जिबिटी कि के भन्छ।
ए अँ, जिबिटी चार्जरै हो। भनेपछि त तपाईँलाई त फालाफाल जहाँ पनि पाउनुहुन्छ।
त्यही त्यो भएर एकदम कन्भिनियन्ट छ क्या। साउन्ड सिस्टम चाहिँ चित्त बुझ्दो छैन, मैले आफै थपेको छ पछाडि एउटा। अब भर्खरै अहिले हेर्ने हो भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ फस्न सकिन्छ जस्तो लाग्छ क्या मलाई। बत्ती भएन, उस भएन नेपालको केसमा चाहिँ।
म हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना र आज ओनर्स रिभ्यूको यस संस्करणमा हामीले तपाईँको सामु लिएर आएका छौँ डेयुन। सुन्नु भएको छ होला नाम। वेल, मार्केटिङ चाहिँ त्यति साह्रो गरिएको छैन, तर बजारमा यो गाडी मैले धेरै देखेको छु। तसर्थ तपाईँको सामु लिएर आउनुपर्छ जस्तो पनि लाग्यो। अब यो गाडी चाहिँ प्राय जसोले ग्राउन्ड क्लियरेन्स हेरिकन लिइराख्नु भएको छ। अब आजको ओनरले पनि यो गाडी के मानेमा लिनुभयो भनेर यी सबै कुराहरू तपाईँको सामु राख्दैछौँ र यो गाडीको राम्रो पक्षहरू के छ र सुधार्नुपर्ने पक्षहरू पनि के के छन् भनेर औँल्याउँदै तपाईँको सामु हामी राख्न गइरहेका छौँ। अब पालो भएको छ यो गाडीको ओनरलाई निम्त्याउने। म उहाँलाई तपाईँ सामु अब निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ Ashutosh Hamal Thakuri. Please Ashutosh, welcome to Techpana and thank you so much for your time. सन्चै हुनुहुन्छ?
एकदम।
गाडी त चकाचक छ, धेरै ठाउँहरूमा पनि लगिसक्नु भएको छ। अब यी सबै कुराहरू हामीहरू तपाईँको गाडीमै बसेर गर्छौँ र यसो घुम्दै ओर्दै यो गाडीको पनि अनुभव लिन्छौँ र तपाईँको अनुभव पनि सबै माझमा राख्छौँ।
एकदम दाइ,
आशुतोष भाइ, thank you so much.
You welcome दाइ।
अब डेउन लिनु भएको छ, तपाईँले चाहिँ यसमा पत्याउनुको रिजन के हो यो ब्रान्डलाई? म त्यहाँबाटै सुरु गर्न चाहेँ, गाडी त अझ पछिको कुरा गरौँला।
सो लिनुको रिजन चाहिँ के छ भन्दाखेरि, अब मेन रिजन चाहिँ के हो भन्दा हाम्रो घर चाहिँ पालुङ हो क्या, if you know होइन, तिस्टुङ पालुङ।
यहाँ तिस्टुङ पालुङ।
सो हामीलाई चन्दा जानुपर्ने बाटो भनेको चन्द्रागिरी चढ्नुपर्ने, सो इभी गाडी चन्द्रागिरी चढ्नुपर्ने भन्नेर चाहिँ हामीले लगभग ड्याड र मैले मिलेर लिएको हो यो चाहिँ।
ओके,
सो हामीले चाहिँ 4-5 महिना नै रिसर्च गर्दै थियौँ कि कुन चाहिँ इभी लिने कुन चाहिँ नलिने भनेर। अनि त्यतिखेर चाहिँ यो गाडीको त्यस्तो प्रमोसन चाहिँ थिएन, तर अहिले पनि त त्यति छैन होइन।
छँदै छैन नि।
तर त्यतिखेर नहुँदा पनि सिजीले चाहिँ लन्च गरिरहेको रहेछ बिस्तारै बिस्तारै। अनि त्यतिखेर अब हाम्रो घरबाट पनि सोरुमहरू नजिकै थियो, अनि एकचोटि गएर हेरौँ न त। सो हामीले धेरैवटा गाडीहरू हेरिसकेपछि चाहिँ यसमा चाहिँ हामीले अग्री गरेको, किन भन्दा मेन चाहिँ ग्राउन्ड क्लियरेन्स
ग्राउन्ड क्लियरेन्स भनेर 201 मिलिमिटर।
मेन चाहिँ त्यो।
जुन तपाईँ चन्द्रगिरीको बाटो हुँदै त्यहाँबाट तपाईँ त्यो बाटो लिँदै त्यसको त्यो पछाडि डाँडाको पछाडिको ठाउँको नाम के अरे?
चितलाङ।
चितलाङ। चितलाङबाट तपाईँ पालुङतिर लाग्नुहुन्छ। अब डाँडा जाने बेला त उकालो चढ्नु पर्ने होला।
एकदम।
अनि रेन्ज तपाईँलाई कति भनिएको थियो? ल त्यहाँबाट जाउँ।
रेन्ज चाहिँ 300 भनेर चाहिँ क्लेम हो, तर हामीले चाहिँ 250 पाउँछौँ। सो ठिकै लाग्छ मलाई, त्यस्तो त्यो रेन्जमा चाहिँ प्रब्लम भन्ने छैन।
अनि जुन डाँडा चढ्नुहुन्छ त्यो कुरालाई मध्यनजर राखेर तपाईँले 250 भन्नुभयो हो कि?
डाँडा चढ्दाखेरि भन्दा म अब यता त्यो बाटो मात्रै होइन कि अब हाइवे पनि त धेरै हिँड्न हुन्छ नि त म। सो हाइवे हिँड्दाखेरि पनि मैले चाहिँ 250 नै एप्रोक्स राख्छु। मैले जस्तै घरबाट 100% चार्ज गरेर हिँडेँ भने पोखरा पुग्दाखेरिसम्म 20सम्म चाहिँ पुग्छ क्या। मैले चार्ज चाहिँ बाँकी हुन्छ, चार्ज गर्न पर्दैन।
ए 20% बाँकी हुन्छ, बिचमा कतै चार्ज गर्नु परेन। अनि तपाईँले यो गाडी त्यो जुन डाँडामा चढाउनुहुन्छ त्यति बेला पनि यसले जुन खालको पावर कन्जम्सन गर्छ
उकालो यस्तो छ, उकालो हिँड्दाखेरि चाहिँ अलि धेरै पावर चाहिँ खान्छ जस्तो मलाई,
त्यो त जुन पनि इभी गाडी त्यही हो।
अलि धेरै। अनि फेरि ओह्रालोमा रिजन चाहिँ फेरि त्यस्तो मैले सोचे जस्तो चाहिँ छैन, तर हजुरको अलिकति डाउन हिल स्लोप मात्रै छ भने चाहिँ जति पनि जान्छ क्या, त्यसमा चाहिँ चार्ज त्यस्तो खाएको जस्तै लाग्दैन।
ओके, अब यो तपाईँले अरू गाडीहरू हेर्नुभयो भन्नुभयो, कुन कुन चाहिँ तपाईँले हेर्नुभयो त यो गाडी लिनुभन्दा अगाडि?
हामीले हेरेको फर्स्टमा कमेट हेरेको, बिएडब्लुको पनि ब्रम्बी त्यो हेरेको, अनि एटो वान हेरेको।
ब्रम्बी।
So we are about to lock Atto one, तर त्यसको अलिकति हाइट कम भयो, हाइटकै इस्यु भनौँ न, ग्राउन्ड क्लियरेन्स हामीले त्यसरी बुझ्छौँ भनौँ न होइन।
हाइट भनेको ग्राउन्ड क्लियरेन्स। ओके,
सो त्यो भएर चाहिँ यो पनि आइरहेको रहेछ। दुई तिनचोटिको टेस्ट राइड पछि चाहिँ वेयर स्योर यही लिने भनेर।
ओके, सो तपाईँले यो गाडी अहिले लगभग 7915 किलोमिटर कुदाइसक्नुभयो होइन? म त्यहाँ देखिरहेको छु। अनि अब यसमा मलाई यो भित्र बस्दाखेरि त कार is very simple होइन, अझ बटन्सहरू छन्, चाइनिज गाडीमा बटन्सहरू छन्। सो तपाईँलाई यो बटन्सहरूले चाहिँ कतिको सहयोग गर्छ गर्दैन के छ?
अब म सेन्ट्रोबाट इभल्भ भएर आएको हो होइन, सो मलाई यही फिचरै धेरै छ क्या, यही नै धेरै हुन्छ क्या।
ए अनि यसमा त तपाईँको के हो, एसी पनि दुईजनालाई दुईवटा ठाउँमा हो? ए होइन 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 रहेछ।
होइन होइन होइन, यो सबै एसीकै कन्ट्रोल मात्रै हो जम्मै।
एसीकै कन्ट्रोल यति धेरै सबै बटनमा दिनुभएको रहेछ नि त। अनि यता जुन यो गाडीको बनोट स्ट्रक्चर छ नि भित्रको, तपाईँले सामानहरू राख्नलाई कतिको सजिलो छ यो ठाउँमा?
हजुर,
त्यति धेरै ठाउँ त छैन जस्तो है सामानहरू, के छ यता भित्र तल रहेछ है।
सामान छैन, छ यहाँ तल पनि छ। सो एउटा अलिकति कप होल्डरलाई चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र भने अरूको लागि त ठिकै छ। मेरो फोन यहीँ जान्छ, सबै कुरा यहीँ नै जान्छ। यो चाहिँ मेरो अब मेन स्पेस भनौँ न। प्रायः जस्तो मैले लिएर
अनि यो पछि यो सिट कभरहरू सबै तपाईँहरूले नै राख्नुभयो?
होइन होइन, यो सबै कम्पनी उसनै
ए कम्पनीमै हो? राम्रै सिट कभर आउँदो रहेछ त होइन?
राम्रै आउँछ, क्वालिटी राम्रै छ क्या, त्यस्तो not bad, not so good but not so bad भनौँ न।
ओके।
सो मलाई चाहिँ अलिकति यो सिट चाहिँ अलिकति होचो हुन्छ। मैले चाहिँ एउटा फोम चाहिँ हालेको छ आफ्नोलाई।
यो गाडीमा चाहिँ तपाईँले कुन कुन ठाउँ तपाईँ पुग्नुभयो भन्नु त पोखरा त भनिसक्नुभयो,
पोखरा मुस्ताङ, अनि
3 महिनामा तपाईँ पोखरा र मुस्ताङ पनि जान भ्याइसक्नुभयो,
पोखरा मुस्ताङ, अब यो सानो सानो जस्तै अब हजुरले नुवा पालुङ त अनकाउन्टेबल, अनि त्यसपछि नुवाकोट कता भन्नुहुन्छ।
पालुङ त भइहाल्यो, अब जाउँदै भयो।
यो यता इस्ट साइड चाहिँ धेरै गएको छैन, वेस्ट साइड त अलमोस्ट
वेस्ट साइड भनेर कुन कुन पऱ्यो त? पोखरा, चितवन,
चितवन, अनि हजुरको नुवाकोट, पालुङ भनौँ, मुस्ताङ पनि एकचोटि।
नुवाकोट, पालुङ अनि मुस्ताङ पनि,
यो साइड चाहिँ एकचोटि ओखलढुङ्गा चाहिँ पुग्यो, ओखलढुङ्गा चाहिँ पुग्यो।
ओखलढुङ्गा पनि पुग्नुभयो।
तर त्यहाँनिर चाहिँ एउटा प्रब्लम आयो, कस्तो छ भन्दा चाहिँ अलिकति रफ टेरेन छ हजुरको, अलिअलि त्यो बग्ने खालको माटोहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अलिकति हुक लाएर तान्नै पऱ्यो कि एउटा ठाउँमा चाहिँ।
के आयो?
अब त्यो चाहिँ किन हो मैले अहिलेसम्म बुझेको छैन। त्यो भएर चाहिँ अलिकति सानो अगाडि डेन्ट पनि भयो, 3 महिनाको टाइममा एकचोटि बम्प पछाडि पनि भयो, त्यो बनाउन डेन्ट गर्नु पऱ्यो।
ए हजुर।
अनि त्यही हो। अब एकचोटि चाहिँ सर्भिसिङ गराएको छ मैले, सर्भिसिङ गरेर त्यस्तो केही प्रब्लम चाहिँ थिएन, मैले त्यो फ्लुइडहरू मात्रै चेन्ज गरेको
सो डेन्ट पर्दाखेरि तपाईँलाई यो गाडी कति समय लाग्यो तपाईँले बनाउनु पर्दाखेरि?
बनाउन। त्यही हो हाम्रो कुरा भए जस्तो, त्यही डेन्टले गर्दा यो सुट ढिलो भयो होइन, खासमा 2 हप्ता जस्तो।
हो।
तर मैले पछि सोरुममा बनाउनु भन्दा पनि मैले जहाँ पहिला वर्कसप बनाउँथेँ नि त्यहीँनिर नै उहाँहरूले राम्रै सोरुममा बनायो।
ए सोरुममा बनाउनु भएन, कारण चाहिँ के हो?
कारण अब म जाँदा पनि गएन सोरुम, देखाउन पनि गएन,
ए जानु नै भएन, आफूलाई जहाँ ठिक लाग्यो त्यहीँ।
जहाँ सजिलो आयो त्यहीँ गएर बनाइदिएँ। अब किन भन्दा पछाडि सोरुमै जानुपर्ने जस्तो ड्यामेज पनि देखिनँ क्या मैले, किन भन्दा अब लाइट नै गएको भयो, अरू सेन्सर नै गएको भए त प्रब्लम हुन्थ्यो नि त।
हजुर, ओके ओके।
अनि त्यो केही पनि भएको थिएन, जस्ट साइडको प्यानल मात्रै फुटेको थियो, म हजुरलाई फोटो पठाइदिन्छु त्यसको पनि। अनि त्यो मात्रै बनाउनलाई चाहिँ मैले किन यति धाइरहनु, बरु म वर्कसप जान्छु एकैछिनमा बन्छ भनेर एक दिनमा रेडी गरिदियो उसले। सो नो प्रब्लम भयो।
सर्भिसिङ पनि कुरा गर्नुभयो नि तपाईँले।
हजुर,
सर्भिसिङ गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो गाडी कहाँ लानुहुन्छ? उहाँहरूको सर्भिसिङ सेन्टर कहाँ छ डेयुनको?
हाम्रो यता सातो बाटोभन्दा अलि ओभर सातो, हजुर हो, त्यहाँभित्रपट्टि छ नि, सानो सानो बाटोबाट गएपछि भित्र छ नि, त्यही नै
एकान्त कुनातिर त्यो भित्र? मैले बुझेँ, मैले बुझेँ। कस्तो छ त्यहाँको माहौल, त्यहाँको सर्भिस?
त्यहाँ।
गाडीको सर्भिसिङ त आफ्नो ठाउँमा, त्यहाँको सबै माहौलदेखि तपाईँलाई कस्तो लाग्यो एउटा ग्राहक भएर जाँदाखेरि?
सो एउटा चाहिँ उहाँहरूको प्री बुकिङ गर्न चाहिँ पर्ने रहेछ, जस्तै हामीले भर्खरै गयो, भर्खरै चाहिँ केही पनि हुनेवाला छैन क्या। प्री बुकिङ गर्ने, टाइम लिने, अनि आफ्नो टाइममा उनीहरूले सबै हेरिदिन्छ। सो त्यो पछि नर्मल सर्भिसिङ नै भयो। त्यो पछि त्यस्तो
कति कति किलोमिटरमा तपाईँले सर्भिसिङ गराउनु भयो? कति कति भन्दा नि कति किलोमिटरमा तपाईँले सर्भिसिङ गराउनु भयो?
5000मा चाहिँ गराएको मैले, 5000मा। उनीहरूको क्लेम पनि त्यही थियो, 5000 भनेर भनेको थियो। सो 5000मै गराएको।
सो मुस्ताङसम्म जाँदाखेरि चाहिँ यो गाडी कता कता छोयो छोएन? अहिलेसम्म जतिवटा पनि गन्तव्य तपाईँ पुग्नु भएको छ त्यहाँ यो गाडी छोएको छ कि छैन?
छोएको चाहिँ मैले अहिलेसम्म भेटेको छैन, अहिलेसम्म पनि कहीँ पनि त्यस्तो क्लियरेन्समा कहीँ पनि प्रब्लम छैन। छुने भन्ने पनि हुँदैन, किन भन्दा उसै त अग्लो छ, अनि अहिले त लगभग सबै रोडहरू नै बनी बनिसके जस्तो छ नि त। कि त मैले यसलाई लिएर जानु पऱ्यो अब अलि धेरै नै खतरनाक खतरनाक ठाउँहरू नत्र भने चाहिँ एउटा अर्को प्रब्लम चाहिँ यहाँ तारेभिर चाहिँ जान्नु है, यो नारायणथान साइडबाट चाहिँ, किन भन्दा त्यहाँको बाटो जुन छ नि त्यसमा चाहिँ पोसिबल छैन यो जाने चाहिँ।
किन? किन किन कारण?
खै त्यो बालुवावाला माटोले हो कि किन हो होइन, अगाडि नै बढ्दैन, एउटै ठाउँमा स्टक भएर बस्छ क्या।
तपाईँ फसिसक्नुभयो
न त्यहाँ चाहिँ एकचोटि फसेँ।
अनि कसरी निकाल्नु भयो त?
फसेँ भन्दा पनि मैले त्यो लाने नै ट्राई गरिनँ, एक दुई ठाउँमा राउन्ड घुम्यो, मैले लानै लगिनँ, त्यहाँबाट म हिँड्दै गएँ क्या।
ए, यस्तो कतिचोटि भएको छ तपाईँको? एउटा तारेभिर भयो,
त्यही तारेभिर एउटा हो, अनि ओखलढुङ्गामा एउटा।
अनि ओखलढुङ्गामा चाहिँ तपाईँले त्यहाँ पनि जाने प्रयास गर्नुभयो कि यसो एक दुईचोटि रोल हाने अनि त्यसरी छोडिदिनु भयो?
एक दुईचोटि प्रयास गरेँ, भएन। अनि त्यहाँनिर चाहिँ थियो अरू सपोर्ट गर्ने मान्छे जस्तो भनौँ न।
सो तपाईँले यो बेच्दाखेरि प्रमोट चाहिँ के भनेर गर्नुभएको थियो? अफ रोड जान्छ भनेर गरिदिएको थियो कि सिटी कार हो भनेर गरिदिएको थियो कि के भनेर गरिदिएको थियो त?
त्यस उनीहरूले त्यस्तो प्रमोसन भनेर के भन्यो भने हामीले आफै हेरेर आफै रिसर्चमै लिएको हो क्या। सो सोरुमले हामीलाई त्यस्तो पुस गर्नुपर्ने कुरा केही पनि थिएन, किन भन्दा हामीले पहिल्यैदेखि नै हेरिरहेको थियौँ, अनि त्यो भएर चाहिँ हो।
ए, यो गाडीमा तपाईँलाई सबैभन्दा मनपर्ने फिचर के हो?
सबभन्दा मनपर्ने फिचर चाहिँ मलाई यसको ह्यान्डलिङ राख्छ,
हो, एकदम easy to drive, acceleration पनि राम्रो छ, अनि ब्रेकिङ
easy to drive, राम्रो छ। ब्रेकिङ चाहिँ बेला बेलामा अलिकति के हो कि हो कि जस्तो चाहिँ लाग्छ अलिअलि, तर त्यो त्यतिखेर मलाई अलि नजानेर हो कि है।
डर लाग्छ अनि? ओके।
अहिले चाहिँ I'm comfortable एकदमै।
अनि जब तपाईँ हाइवेमा हुनुहुन्छ, हाइवेकै गति लिनुपर्छ नि त, धेरै स्लो गरेर पनि हुन्न, धेरै फास्ट गरेर पनि हुन्न।
हजुर,
अनि हाइवेमा जुन गति लिएर जानुपर्छ तपाईँले राजमार्गमा, त्यो त्यति बेला यो गाडीको पिकअप अनि इभन तपाईँले एउटा गति च्यापिरहेको बेला चाहिँ यो गाडी बत्तिने छ कि छैन?
त्यस्तो बत्तिने भनेर छैन। जस्तै अब कुन मोडमा, मोड अनुसार छ क्या यसको। जस्तै स्पोर्ट मोडमा छौँ भने चाहिँ गाडी वात वातै बत्तिन्छ क्या, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, हुत्तिन्छ, एकदमै हुत्तिन्छ।
हुत्तिन्छ, पिकअप हुन्छ नि त। तर तपाईँको थर्किन्न गाडी हाई स्पिडमा?
अनि हाई गाडी चाहिँ थर्किने, एकदम स्टेबल भएर बस्छ।
तपाईँले यो राजमार्गमा हाई स्पिड कति छुनु भएको छ तपाईँले यो गाडीमा?
120सम्म गएको छु म,
अनि त्यति बेला कस्तो छ गाडीको लचक, चाल ढाल?
एकदम स्मुथ, एकदम स्मुथ छ है। त्यो हल्लिने भनेर यस्तो यस्तो हो नि, मैले स्टेरिङ हातमा यत्तिकै छोडिदिएँ भने पनि ऊ सिधै जान्छ क्या गाडी चाहिँ।
अनि यसमा यो 360 डिग्री क्यामेरा छ कि छैन त?
छैन,
तपाईँलाई त्यसको अभाव महसुस हुन्छ कि हुँदैन?
हुँदैन। अस्ति अलिकति बम्प हुँदा चाहिँ हो कि हो कि जस्तो लाग्यो, तर अहिले चाहिँ
हजुर। अनि यो गाडी चाहिँ तपाईँले घरमा चार्ज गर्दाखेरि तपाईँले कुन कति एम्पियरको चार्जर पाउनु भएको छ, कति वाटको चार्जर पाउनु भएको छ?
त्यो चाहिँ एकचोटि मैले हेर्नै पर्छ।
हो, कति कति समय लाग्छ तपाईँलाई?
म समय त्यसरी चाहिँ हेरेर अहिलेसम्म गरेको छैन टु बी अनेस्ट। म चाहिँ घरमा बेलुका जान्छु, 20 छ भने चाहिँ म घरमा चार्ज गर्छु, घरमै छु भने।
कति समय लाग्छ रातभर?
रातभरिमा चाहिँ जस्तै हिजो म 17मा घर पुगेको थिएँ, अनि आज बिहान उठ्दाखेरि 95 थियो भनेपछि मैले हिजो त्यस्तै अराउन्ड 10मा चार्ज गरेको, बिहान 7 बजे निकालेको,
10मा चार्ज गरेर 7 बजे निकाल्दाखेरि 90%, 97% जति थियो भनेको त टन्न लिँदो रहेछ त।
97 जति भयो। लिँदा टाइम लिन्छ, तर म
भनेको तपाईँको 3.1 किलोवाटको चार्जर होला सर।
होला म ट्याक्कै त्यो चाहिँ म ड्राइभ गरेर भन्न सक्दिनँ, किन भन्दा सुरु सुरुमा चाहिँ मैले घरमा चार्ज गर्न मिलेको थिएन, मेरोमा अर्थिङ थिएन एक महिनासम्म चाहिँ। मैले चाहिँ एक महिनासम्म चाहिँ फास्ट चार्जै गर्थेँ क्या।
ए
अनि फेरि यसको राम्रो भन्ने कि अब के हो होइन, त्यो मलाई चाहिँ राम्रो लाग्यो। जस्तै फास्ट चार्ज छुट्टै छ, छुट्टै पोर्टै छुट्टै छ, अनि हजुरको घरमा गर्ने नर्मल चार्ज छुट्टै नै छ क्या, छुट्टै नै।
ए छुट्टै नै छ, दुईवटा छुट्टा छुट्टै।
सो एउटै हामीले त्यो न कन्भर्टर किन्नुपर्छ न केही गर्नुपर्छ, त्यो केही पनि ह्यासल छैन क्या। अनि अर्को मेन कुरा चाहिँ हाइवे हिँड्दा चाहिँ किन कन्भिनियन्ट छ भन्दाखेरि चाहिँ हाम्रो यो हाइवेमा जुन सबै त्यो ट्रकहरू हिँड्छ नि, ट्रक अरू हामीले भ्यान भन्छौँ नि, भ्यानहरूको र यसको चार्जर एउटै हो क्या, जिबिटी के के भन्छ,
ए जिबिटी चार्जरै हो भनेपछि त तपाईँलाई त फालाफाल जहाँ पनि पाउनुहुन्छ।
त्यही त्यो भएर एकदम कन्भिनियन्ट छ क्या जहाँ पनि क्या। अब जस्तै म यो हाम्रो तल्लो बाटो भन्छ हामी चाहिँ उताको मान्छे होइन, हाम्रो लागि मेन हाइवे छुट्टै त्रिभुवन हो नि त पालुङको मान्छेको लागि त, हामीले चाहिँ तल्लो बाटो भन्छ। त्यो बाटो हिँड्दाखेरि मैले जस हरेक 10 मिनटमा एउटा चार्जर चाहिँ भेट्छु जसरी,
भनेको तपाईँको यो यात्रा जति गर्नुभएको छ गन्तव्यहरूमा एकदम सुमधुर रह्यो, तपाईँलाई त केही पनि टेन्सनै छैन।
केही टेन्सन छैन, चार्जको त टेन्सन नै छैन भनेर।
तपाईँले कति सम्म चार्ज गर्नुहुन्थ्यो
समय भन्नाले फास्ट चार्जमा
समय भन्दा नि तपाईँले पर्सेन्टेज के 100 पुर्याएर हिँड्नुहुन्थ्यो कि?
पर्सेन्टेज चाहिँ जस्तै म सिटीमा हिँड्दा छु भन्दै चाहिँ म 20 to 80 मात्रै राख्छु, अनि त्यो टाइमको लागि भनेर फुल चार्ज चाहिँ गर्दिनँ। अब
तर आज 97 भइदियो।
आज 80सम्म, 80-20को रेन्जमा चाहिँ हिँड्दा हुन्छ जहिले पनि।
अनि 100% चार्ज चाहिँ म जस्तै बाहिर हिँडिरहेको छु भने चाहिँ 100% गरेर हिँड्छु, रिस्क किन लिने 20%को भयो नि भनेर।
अब यो गाडीमा तपाईँले आफ्टर सेल्स जुन छ त्यसमा तपाईँले वारेन्टीहरू के के पाउनुभयो?
यसमा चाहिँ 8 वर्षको वारेन्टी छ सबै कुरामा,
सबै कुरामा
एउटा नटमा पनि छ भन्दै थियो सोरुममा।
हो र?
त्यो चाहिँ मैले नि बुझ्न चाहिँ त्यसरी बुझिनँ, तर जस्ट वारेन्टी सबै नै कुरामा छ भनौँ न, त्यस्तो प्रब्लम छैन।
अनि पानी पर्ने बखतमा यो हाम्रो वाइपर कतिको कुशलतापूर्वक यसले आफ्नो जिम्मेवारी वहन गर्छ? एउटै मात्र देख्छु त।
वाइपर अहिले चलाएर हेर्दा नि हजुर
एउटै छ नि त।
सबै पुग्छ। तर मलाई वाइपरको एउटा मन नपर्ने कुरा चाहिँ ठ्याक्कै हामीले यहाँबाट तल हेर्नुपर्छ नि त, यो मिररबाट योवाला पार्ट चाहिँ छेकिन्छ, त्यो मात्रै चाहिँ एउटा प्रब्लम छ। सिङ्गल वाइपर भएर होला सायद योवाला पार्ट चाहिँ छेकिन्छ क्या, नत्र उतापट्टि बस्ने मान्छेलाई त सबै नै क्लियरै हुन्छ। यो ड्राइभरको लागि यो चाहिँ एउटा नराम्रै कुरा हो खासमा, त्यो मेन हामीले जहाँ हेर्नुपर्छ नि त्यहाँनिरको पार्ट चाहिँ अलिकति छेकिन्छ कि,
ओके। त्यसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो अहिलेसम्म जतिवटा ठाउँ पुग्नु भएको छ, जति किलोमिटर कुद्नु भएको छ यो गाडीमा, त्यसले गर्दाखेरि कतिको अप्ठ्यारो भएको छ?
अप्ठ्यारो हुन्छ कहिलेकाहीँ। अब जस्तै अगाडि नै खाल्टो छ भने यसरी अलिक उभिएर हेर्नु पऱ्यो नि त, नत्र भने यत्तिकै कम्फर्टमा चाहिँ त्यो पार्ट चाहिँ अलिकति छेकिन्छ पानी पर्दाखेरि चाहिँ।
ए। अनि यो स्क्रिनहरूमा पनि जस्तो खालको डिस्प्ले छ नि, एकदम बेसिक डिस्प्लेहरू छ नि त। अनि घाम पर्दाखेरि यो डिस्प्ले मलाई अलिक मधुरो जस्तो पनि फिल भयो, यसमा लाइट नपुग्या हो कि टाइपको पनि।
हजुर,
के छ तपाईँको अनुभव यसमा?
यो त मैले खासमा ब्लुटुथमा गीत सुन्न मात्रै चलाउँछु, त्योभन्दा धेरै यसको केही काम छैन,
केही पनि चलाउनु, टच केही पनि गर्नुहुन्न खासै?
केही पनि चलाउँदिनँ म। त्यो गीत सुन्नेलाई ब्लुटुथ कनेक्ट गर्छु, अरू मेरो पेनड्राइभ जोडिरहेको छ भने पेनड्राइभबाट गीत बजाउनलाई, नत्र भने अरू त केही पनि छैन।
टच क्वालिटी कस्तो छ यसको?
टच चाहिँ स्मुथ छ फेरि।
हो, ल्याग केही पनि छैन?
हजुर, ट्राई गर्दा नि हुन्छ, ल्याग छैन। अर्को चाहिँ यसमा हामीले उस पनि हेर्न मिल्छ, ब्याट्री कति, एनर्जी कति वेस्ट भयो, कति खाइरहेछ, कति युज भइरहेछ भन्ने एउटा हेर्नु मिल्छ।
त्यो त त्यसमै तपाईँको ड्राइभर्स डिस्प्लेमा आउला नि त।
आउँदैन त्यो चाहिँ, त्यो नि आउँछ, तर यहाँनिर चाहिँ एनर्जी भन्ने छ क्या, अनि यसरी चाहिँ हामीले हेर्न मिल्छ।
ब्याट्री 85%, एन्ड्योरेन्स 269 किलोमिटर अझै दिन्छ भनिरहेको छ। भोल्टेज अहिले 330, 300 यो त बढ्दो घट्दो हुँदो रहेछ होइन। इलेक्ट्रिक।
जस्तै हामीले युज गरेको छ भने चाहिँ ग्रिन बल्छ, युज गरिरहेको छ भने ब्लू बल्छ। त्यस
अब तपाईँले म्युजिक सुन्नुहुन्छ भन्नुभयो, इनफ्याक्ट यो स्क्रिनै खालि म्युजिकै लागि भन्नुभयो। म्युजिक चाहिँ कस्तो छ यो साउन्ड सिस्टम चाहिँ कस्तो छ यो गाडीको?
साउन्ड सिस्टम चाहिँ चित्त बुझ्दो छैन, मैले आफै थपेको छ पछाडि एउटा उफर योमा छ राम्रै।
त्यही त तपाईँको डिक्कीमा एउटा देखाएको थिएँ, अहिले देखाउँछौँ पनि होइन। सो हामीले पछाडिकै कुरा गरौँ न होइन, बुट स्पेसको। बुट स्पेस चाहिँ तपाईँले यत्रो यात्रा गर्नुभएको छ यो गाडीमा, आउट अफ भ्याली जानुभएको छ, कतिजना जानुभएको थियो?
हामी म्याक्सिमम् 4जनाभन्दा धेरै चाहिँ गएको छैन म, 4जना।
ओके, सो चारजना बस्दाखेरि नै सामान मजाले हट्यो
4जनाको लागि सामान दुईवटा ब्याग यताउति कच्याकचुक सामानहरू, स्पिकरै
विथ the speaker. स्पिकर राख्दा राख्दै नै सामान राख्दा राख्दै सामानहरूले गर्दाखेरि स्पिकर थिचेला बिग्रेला भन्ने भएन। अनि त्यो सामान राख्दाखेरि अनि स्पिकरको राम्रो साउन्ड आउँछ त?
छैन त्यस्तो छ। त्यो स्पिकर अलिक धेरै नै ठुलो छ क्या, मैले अलिक धेरै नै ठुलो हालेँ जोसमा होइन, तर त्यो कस्तो भइदियो भन्दा मैले धेरै सानै बनाएर सुन्नुपर्छ क्या, ठुलो बनाएर सुन्नै सकिन्न क्या त्यो। त्यो चाहिँ अलिकति प्रब्लमेटिक छ। अर्को जस्तै मैले चाहिँ यसको चाहिँ अगाडि मात्रै छ क्या दुइटा स्पिकर, पछाडि चाहिँ स्पेस छ, तर त्यसको लागि भनेर चाहिँ स्पिकर मैले मार्केटमा पाउँदै पाएन क्या, मैले चाहिँ JBL हाल्न खोजेको थिएँ खासमा, अनि त्यसको लागि अगाडि
ए, यसमा अगाडि मात्र हो स्पिकर्सहरू, पछाडि स्पिकरै छैन?
त्यो स्पेस चाहिँ छ तर स्पिकर चाहिँ छैन। 3 इन्च कि कति इन्चको लाग्छ, त्यो स्पिकरै पाउन गाह्रो, त्यही भएर मैले ए उफर हालिदिन्छु भनेर उफरै हालिदिएको।
ओके। अनि यो गाडी चाहिँ तपाईँले औसतमा दिनको कति किलोमिटर चलाउनुहुन्छ?
त्यस्तै 50 जति चाहिँ।
50 किलोमिटर चलाउनुहुन्छ तपाईँ दिनकै?
भ्यालीमा छु भने, भ्याली बाहिर छु भने त अब राम्रै जान्छ भनौँ। के भन्दा म यस्तो हो नि त, त्यो कामले गर्दा नि यता र उता, उता र यता गर्नु परिरहेको हुन्छ, अनि पेट्रोल गाडीमा त्यो अलिकति पोसिबल नै भएन क्या।
हजुर।
यो त धेरै कन्भिनियन्ट भयो नि त हामीलाई त, हिँडिरहने मान्छेलाई चाहिँ इभी चाहिँ एकदम कन्भिनियन्ट।
अनि रात्रिकालीन समयमा यो गाडीको हेडलाइटको पर्फर्मेन्स कस्तो छ?
हेडलाइट चाहिँ प्रोजेक्टर छ यसमा, सो हेडलाइटमा त्यस्तो केही कमी कमजोरी छैन, राम्रो छ हेडलाइट चाहिँ।
अनि कुहिरो लागेको बेला पनि बाटोमा चलाउनु भएको छ होला?
कुहिरो लागेको बेला।
3 महिना अगाडि भनेको त कति भयो, वैशाखतिर लिनुभएको रहेछ होइन?
कुहिरो लागेको ठाउँ चाहिँ भेटेको छैन अहिलेसम्म। अस्ति अलिअलि भेटेको थिएँ, तर म दिउँसो थिएँ नि त, सो बाटो देखिरहेको थिएँ मैले, त्यतिखेर युजै गरिनँ त्यो।
अनि राति एकदम पानी परिरहेको समयमा पनि चलाउनु भएको छ?
राति पानी परेको समयमा छैन, दिउँसो चाहिँ हेभी पानीहरूमा चाहिँ चलाएको छ, राति चाहिँ छैन। किन भन्दा म राति त्यति धेरै हिँड्दिनँ कहीँ पनि, गएर एउटा पोइन्ट ए टु पोइन्ट बसिदिने, सकियो।
एकदम त्यो पानी परिरहेको समयमा पनि यसको यो टायरको ग्रिप कस्तो छ, तपाईँले केही स्किड भएको तपाईँले अनुभव गर्नु भएको छ कि छैन, के छ यो गाडी?
त्यस्तो चाहिँ केही पनि छैन, राम्रो छ।
राम्रो छ।
पानी पर्दाखेरि र रोडमा अन रोड हिँड्दा जस्तो हुन्छ त्यस्तै छ, केही पनि प्रब्लमै छैन।
अब जस्तै अहिले पनि हामीहरू एउटा अफ रोड प्याचमै आइसक्यौँ होइन, अब यस्तो अफ रोड प्याचमा जाँदाखेरि तपाईँलाई कन्फिडेन्स मजाको छ?
यस्तोवालामा चाहिँ छ, किन भन्दा यसमा अलिअलि ढुङ्गा छ, माटो छ, बेसमेन्ट मिलेखा भन्ने।
तर बालुवामा चाहिँ छैन। तर बालुवामा त सायद कुनै पनि गाडी पनि जानलाई कठिनै होला
बालुवामा चाहिँ छ, कठिन नै हुन्छ।
होइन, until unless it's a total rugged off roader 4x4 होइन।
4x4 Maxus, 4x4 Maxus भयो भने त गयो जहाँ पनि।
हजुर।
अब ह्याचब्याकलाई त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ।
इभीमा सुरु सुरुमा एङ्जाइटी कतिको थियो तपाईँलाई? रेन्ज एङ्जाइटी थियो कि थिएन यो तपाईँको पहिलो इभी भएको कारणले?
अब सुरुको एक हप्ता त मलाई यो कसरी फङ्सन गर्छ त्यही नै लाग्यो क्या, घरि क्लचमा खुट्टा जाने, घरि गियर हान्न खोज्ने, घरि के हुने, त्यो कम्फर्टेबल भएर चलाउनै सकिएन क्या। कहिलेकाहीँ अब ब्रेकको सट्टा एक्सिलेटरै थिचिदिने, त्यस्तो जस्तो कन्फ्युजन चाहिँ हुन्थ्यो। अनि चलाउँदै गएपछि चाहिँ ए ल ठिक छ, कम्फर्टेबल रहेछ, यो त धेरै कम्फर्टेबल रहेछ भन्ने चाहिँ फिल भयो।
ए अनि
इभन त्यो अब कहिले नै गाडी चलाएको छैन भने पनि मैले चाहिँ 2 हप्तामा चाहिँ इभी चाहिँ मजाले चलाएर लिएर हिँड्नु सक्छ जस्तो लाग्छ।
सो पेट्रोल गाडी वा डिजल गाडी नै तपाईँलाई राम्रो हो जस्तो लाग्छ कि अझै पनि इभी चढिसकेपछिको तपाईँको धारणा के छ?
अब भर्खरै अहिले हेर्ने हो भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ फस्न सकिन्छ जस्तो लाग्छ क्या मलाई, बत्ती भएन, उस भएन, नेपालको केसमा चाहिँ त्यो फस्न सकिन्छ जस्तो लाग्छ।
हो नि।
त्यो कुराले चाहिँ एउटा हो कि त हामी त्यस्तो अनकन्टार ठाउँ जानु पऱ्यो, नत्र भने चाहिँ नर्मलको लागि त इभी त धेरै बेस्ट छ नि पेट्रोल।
अब as a young man yourself तपाईँले इभी गाडी चढिसके पश्चात तपाईँलाई सजिलो भएको छ कि आर्थिक रूपमा होइन, झनै झमेला भइरहेछ कि अहिले यो जुन 8000 किलोमिटरको दौरानमा तपाईँले के अनुभव गर्नुभएको छ?
मलाई आर्थिक हिसाबमा त यो त धेरै ठिक नै, धेरै धेरै लगभग मैले त अर्को पेट्रोलमा हिँड्ने त अहिले हेर्नु न कति महँगो छ,
धेरै ठिक हो नि, 217 प्रति लिटर होइन।
त्यो हिसाबमा त म 8000 हिँड्दा त कति कति क्या, योमा हिँड्दा त मैले त लगभग जिरो कस्टमा हिँडे जस्तै हो नि।
Thank you so much Ashutosh. मलाई यो गाडीको बारे एकदम जतिवटा पनि कुरा भन्नुभएको छ डिटेल तरिकाले तपाईँको अनुभव अनुसारले खुसी लाग्यो। राम्रो पक्ष पनि, सुधार्नुपर्ने पक्ष पनि। अब यो गाडीमा जतिवटा ठाउँ जानुभएको छ, जति समयमा जानुभएको छ, त्यस्तै अझै धेरै धेरै ठाउँहरू गइराख्नुहोस्। यो गाडी सँगसँगै अरू गाडीहरू पनि तपाईँले फ्लिटमा जोड्दै जानुहोस् भन्ने हाम्रो कामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदैछौँ हामी। Thank you so much.
Thank you so much दाइ, बोलाइदिनु भएको सोमा।
Well, यो रह्यो डेयुनको एक्सपिरियन्स ओनरकै तर्फबाट। अब तपाईँलाई पनि यदि यो गाडीमा इन्ट्रेस्ट छ भने this could be one of those amazing experiences that you could be using it to purchasing this car for yourself. Alright, so त्यही भन्दै म हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना र यो हो डेयुनको ओनर्स रिभ्यू।